गाह्रो छ क्या, गरिब हुनु एकदम गाह्रो छ साँच्चै भनेको, ढाँटेको होइन।
गर्मी खुकुरी खुकुरी गर्मी।
मलाई एउटा चिजको नसा छ, म नसा गर्छु एउटा चिजको। ओके, मिलेन लेभल के भन्छ। सो हेलो अनि नमस्ते, welcome to back my channel होइन। सबैजनालाई के छ खबर, तपाईँहरूको सन्चै हुनुहुन्छ होला। अनि 3-4 दिन बाद फेरि पनि आएको छु म ब्लगमा, ब्लग जस मेरो च्यानलमा फेरि पनि अगेन आएको छु। तपाईँहरूलाई के छ खबर, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो 2-3 दिनदेखि चाहिँ किनभने अल्छी अल्छी लागिरहेको थियो अनि जो कामहरू पनि थियो, सो त्यसले गर्दाखेरि मात्रै अझै पनि केही समयमा बिजी रहन्छु होला, खासै ब्लगहरू आउँदैन। अब हेरौँ न के हुन्छ।
गर्मी खुकुरी खुकुरी गर्मी।
कसम। सो let's, अनि तपाईँहरूलाई म एउटा कुरा, एउटा सानो फ्याक्ट बताउन चाहन्छु होइन। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ खै थाहा पाएन यो, अब यसो के हो भन्ने कुरा चाहिँ, अब जस्तै धनी घरको मान्छेहरूले, केटीहरूले, लाइक छोरीहरूले होइन, अनि बाबुआमालाई सुनाउँछ नि त, अब जस म चाहिँ कसैले मन पराउँछु, जस मेरो लभ पऱ्यो भन्दाखेरि चाहिँ वाउ बेटा कङ्ग्रेचुलेसन होइन। अनि गरिब घरतिरको चाहिँ त्यस्तो झुक्केर सुने भने कपाल गुत्लाएर हुन्छ कि के गरेर हुन्छ टस्तीले। सो अहिले उदयपुरमा यति गर्मी छ कि अहिले तपाईँहरूले यहाँको तापक्रम चाहिँ कतिसम्म छ भने अहिले चाहिँ त्यस्तै के अरे 39सम्म गइरहेछ दिउँसो दिउँसो 12 बजीतिर होइन। तर अहिले चाहिँ अलिकति नर्मल छ होइन, 38 अलिक मुनि नै छ जे होस् भनौँ न। कुनै बेला अब 35सम्म पुग्छ एकदम, अब त्यो तर पनि तातै हुन्छ, एकदम गाह्रो छ यहाँ बस्नु त अहिले त। मनले सधैँ तिमीलाई खोजिरहन्छ। ल लेट्स, अब चाहिँ मेरो काम स्टार्ट भयो होइन। तपाईँहरूले काम गरेको चाहिँ म देखाउँदिनँ होला थोरै, मेरो जस आजदेखि नयाँ काम स्टार्ट हुन्छ। सो हेर्दै गर्नुहोस्। लाक्पा निमा शेर्पा च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्न नबिर्सिनु होला है। नयाँ काम स्टार्ट, न्यु वर्क स्टार्टिङ। आजको काम यति होइन, बेलुका छ चाहिँ। सो त्यस्तै हो, मेरो भ्लगमा त्यति साह्रो एकदमै खतरा इन्ट्रेस्टिङ पनि हुँदैन, तर आज एउटा नयाँ हेरौँ न होइन। केही समय अगाडि, विगतको कुरा हो यो, अब केही समय अगाडि एउटा गीत चाहिँ एकदमै भाइरल भएको थियो नि त, मिलियनर लेभल तेरो बाउ बोला भन्ने गीत होइन, जिबब दाजुको। सो हामी त्यसलाई चाहिँ ट्राई गर्न जाँदैछौँ अर्कै भाकामा। ओके, मिलेन लेभल के भन्छ, मिलेन लेभल बाउ बोलाए, तेरो गृह तेरो गाउँ बोलाए, सिक्न आइज तेरो बाउको माए, एनटिएफ सुत्ने ठाउँ पो पाए, खाए त गाँजा आफ्नै खाए, हल्ला नगर भाइ गाउँ गोठाले लस्सो। अनि आजभोलि चाहिँ तपाईँहरूले हुन्छ नि लाइक खै किन मेरो युट्युब च्यानलमा भ्युजहरू गएको छैन, सायद नहेरेर हो कि क्या हो कसैले, तर हुन त हो, म हामीलाई हेरेर यसो हेर्दाखेरि मान्छेले कस्तो मान्छेलाई हेर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैछ नि त। अब कुन मान्छेले चाहिँ हेर्छ, कुन क्याटेगोरीको मान्छेले चाहिँ हेर्छ होइन, कस्तो चिजलाई चाहिँ हेर्छ, कस्तो चिजलाई चाहिँ रेस्पोन्स दिन्छ भन्ने कुरा थाहा हुँदैछ अब चाहिँ। सो अनि अब अहिले त केही पनि छैन, तर हुन्छ नि समयको कुनै एउटा ग्यारेन्टी हुँदैन कि, future is not a guarantee होइन। कुन बेला के हुन्छ भन्ने कुरा चाहिँ कसैले थाहा हुँदैन, भगवान्ले पनि थाहा हुँदैन, साँच्ची हो, थाहा छैन के हुन्छ के हुन्छ होइन। सो हेर्दै जाउँ, तर जति भए पनि अब भोलि मर्छ भनेर आजदेखि नै कम्बल ओढेर सुत्नु त भएन नि त, के थाहा नमर्ने नि सक्छ होइन, त्यो हो नि त। सो कोसिस जारी रहन्छ अनि हार खाइँदैन कहिले पनि है। मलाई एउटा चिजको नसा छ, म नसा गर्छु एउटा चिज, त्यो के हो भन्दाखेरि सफलता। सफलता भन्ने शब्दको नसा गर्छु म, त्यसको लागि जे गर्नु परोस् होइन।
सफलता पाउनुको लागि के गर्नुपर्छ? पहिलो कुरा सङ्घर्ष हो नि त।